नमस्कार, आज पनि म उपस्थित भएको छु कार्यक्रम साहित्यका काेशेलीहरु लिएर। साहित्यका काेशेलीहरु जुन आउने गर्छ प्रत्येक दिन, माफ गर्नुहोला, प्रत्येक साँझ 8 देखि 9 बजेसम्म। नमन गरे मैले सम्पूर्ण साहित्यिक मनहरूमा यो कार्यक्रम साहित्यका काेशेलीहरुमा। आज पनि मैले धेरै कविताहरू लिएर आएको छु, भनौँ बटुलेर आएको छु। धेरैवटा कविताहरू छन् मसँग। यहाँ एउटा कविता उठान गर्न मन लाग्यो आज। कवि अर्जुन पराजुलीले लेख्नुभएको यो कविता, यो डिको बिनाका कवि भनेर चिनिनुहुन्छ कवि अर्जुन पराजुली, उहाँको एउटा कविता उठान गर्न मन लाग्यो मलाई। केटा केटीमा बजार जाँदा म खानेकुरालाई टुलु टुलु हेर्थेँ। केटा केटीमा बजार जाँदा म खानेकुरालाई टुलु टुलु हेर्थेँ र थुक निल्थेँ। अहिले बजार जाँदा खानेकुराले मलाई टुलु टुलु हेर्छ र थुक निल्छ। हिजो खानुहुन्थ्यो पैसा थिएन, हिजो खानुहुन्थ्यो पैसा थिएन, आज पैसा छ खानु हुँदैन। यो अर्जुन पराजुलीको यो कविता पछाडि प्रदीप रोदनको अर्को गजल उठान गर्न मन लाग्यो मलाई आज। प्रदीप रोदनको यो फेसबुकमा प्रकाशित मफलर जिन्दगी, उहाँको यो फेसबुक पेजमा प्रकाशित गजल मैले स्क्रिनसट गरेर राखेको थिएँ। त्यो गजल मलाई उठान गर्न मन लाग्यो आजको विषयमा। अलिकति स्वास्थ्यले पनि साथ नदिए जस्तो, रुगा मर्गी लागे जस्तो भइरहेको छ। मौसम पनि पुरै बर्सात लागेर कुहिरो लागिरहेको छ, बाहिरतिर कुहिरो छ, एकदमै धेरै कुहिरो लागिरहेको छ, पानी सिमसिम सिम परिरहेको छ। साँच्चै नै बर्खा लागेको छ, अब साँच्चै नै झरीले आफ्नो रूप देखाउँदैछ। म प्रदीप रोदनको यो गजल उठान गर्न चाहन्छु। मसँग के छ र बढीमा मेरो झोली जान्छ, मसँग के छ र बढीमा मेरो झोली जान्छ, तिम्रो नजाओस् गए सुन्दर भोलि जान्छ, मसँग के छ र बढीमा झोली जान्छ। यस्तै हो घरको छानो उडाउन लेखेको दिन, यस्तै हो घरको छानो उडाउन लेखेको दिन, ढोका लाउनेले बिर्सेर झ्याल खोली जान्छ, तिम्रो नजाओस् गए सुन्दर भोलि जान्छ। कसैको खुसी कसैको सहारा जान्छ यता, कसैको खुसी कसैको सहारा जान्छ यता, हजुरको के जान्छ त्यही एक गोली जान्छ, मसँग के छ र बढीमा मेरो झोली जान्छ, तिम्रो नजाओस् गए सुन्दर भोलि जान्छ। ती जलाउन जानेहरू हुन् हल्ला गर्दै जाने, ती जलाउन जानेहरू हुन् हल्ला गर्दै जाने, ऊ जल्न गएको हो कसैसँग नबोली जान्छ, मसँग के छ र बढीमा मेरो झोली जान्छ, तिम्रो नजाओस् गए सुन्दर भोलि जान्छ। एकदमै सुन्दर कविता, गजल, माफ गर्नुहोला, गजल प्रदीप रोदनको। त्यस्तै मैले धेरैवटा रचना आज सङ्गालेर ल्याएको छु। म अर्को रचना उठान गर्न चाहन्छु, सुजाता घिमिरे राउतको रचना। म फुल्ने बेलामा गाउँ छोडे शीर्षकको कविता। अलिकति स्वास्थ्यले साथ नदिए जस्तो लाग्दैछ। मन त थियो बालापन झैँ जुनकिरी समाउँदै करेसाबारीमा सलबलाउँ, मन त थियो बालापन झैँ जुनकिरी समाउँदै करेसाबारीमा सलबलाउँ, साँझको बेला उल्लासमय दीप प्रज्वलन गरौँ। मन थियो आफ्नै बगैँचाकै डाली डाली भएर सप्रियौँ, तर सकिन पहरामा फुलेको गुराँसले झैँ उचाइको गर्व गर्न। सायद हुन सक्छ फुल्नु अगाडि गाउँमै छोड्नु परेर, बरु भिरमै फुल्न पाएकोमा जाति हुन्थ्यो। मनको वनको वैभवसँग मेरो सम्बन्ध नि माथि हुन्थ्यो। भुलिएर आँगनीमा भन्न मन थियो, यो आफ्नै आँगन हो, आफ्नै छहारी हो। जब बुझे नारी हुनुको अस्तित्वबोध, नर्सरीको बिरुवा र नारी उस्तै लाग्यो। फुल्नु अगाडिको गमला, छोड्नु अगाडिको घर, सृष्टिको जिम्मा, जिन्दगीका तानाबाना। माफ गर्नुहोला। त्यसैले होला सायद फुल्ने बेलामा म अन्तै पुगेछु, बरु भिरमै फुलेको भए। सुनाखरीको साथी हुन्थे, भिरमौरीलाई जाति हुन्थे, हेर्नेले पनि उचाइको सुन्दरता देख्थ्यो। समय रहुन्जेल गुराँस जस्तै वैशालु हुन्थे। अफसोच, जब आँगन छेउको लालुपाते झैँ फुल्न के खोजेकी थिएँ, फक्रिन के चाहेकी थिएँ, मेरा हातहरू मागिए नाइ भन्न जानिन। टाउको नहल्लाउँदा अरूको खुसी निमोठे जस्तो देखेँ, टाउको हल्लाउँदा आफ्नै खुसी निमोठिएको देखेँ। शब्द स्याबासीले ज्ञानी भए, नाइ भन्दा घाती हुन्थे, ल भनेर जाति भए। वाचाल ओठ र मौनताको खातिर मन निचोरेको सहमतिले उर्वर सपना बसाई सर्ने भए। खडेरी र बिरुवा सम्झिए हो मैले यसपछि गाउँमा फुल्न नपाउँदै प्रमाणपत्रहरू बोकेर सबै रङहरूले रङ्गिएर म डोली चढेँ। म फुल्ने बेलामा गाउँ छोडेँ, म फुल्ने बेलामा गाउँ छोडेँ। सुजाता घिमिरे राउत हाल फ्र्याङ्कफर्ट जर्मनीका सर्जकको कविता मैले उठान गरेको थिएँ। त्यस्तै अर्को कविता छ, मलाई यो पुनः वाचन गर्न मन लाग्यो। साह्रै मन छोएको भाइरल कविता, साह्रै साह्रै धेरै मन छोएको यो भाइरल कविता मलामी, हेमन्त गिरीको कविता मलामी। साह्रै नै साह्रै अति धेरै मन परेको यो कविता फेरि वाचन गर्न मन लाग्यो। हेमन्त गिरी उहाँ जापानमा हुनुहुन्छ अहिले, जापानमा बसेर पनि साहित्य रचना गरिरहनु भएको छ। अबको प्रस्तुतिमा कविता मलामी। यति बेला म मरेको छु, यति बेला म मरेको छु, मेरो लास बोकिरहेको मानिस मेरै तेह्र दिने दाजुभाइ हो। यति बेला म मरेको छु, मेरो लास बोकिरहेको मानिस मेरै 13 दिने दाजुभाइ हो, जो मसँग 13 वर्ष बोलेन। अर्को छ, मेरो लास बोक्न पालो कुरिरहेको ऊ घर जोडिएको छिमेकी हो, जसको मन मसँग कहिल्यै जोडिन मानेन। पछाडि छन् मलाई जलाउने विधिबारे छलफल गरिरहेका आफन्तहरू, पछाडि छन् मलाई जलाउने विधिबारे छलफल गरिरहेका आफन्तहरू, जसले मलाई चलाउने विधिबारे कहिल्यै छलफल गरेनन्। धेरै छन् यो मलामीको भिडमा जो मौन छन्, कसैले चलन निभाइरहेका छन्, कसैले जलन निभाइरहेका छन्, कतिले मलामी आउन पाइन भन्ने सन्देश पठाएका छन्। ती तिनै हुन् जो जिउँदो हुन्जेल आउन नै चाहेनन्। म सोचिरहेछु लास बनेपछि यति प्यारो हुने मानिस सास हुन्जेलसम्म किन प्यारो नहुने होला। म सोचिरहेछु लास बनेपछि यति प्यारो हुने मानिस सास हुन्जेल किन प्यारो नहुने होला। ऊ हस्याङ फस्याङ गर्दै कोही आइपुग्यो अन्तिम पटक मेरो मुख हेर्न भनी। सायद त्यो मेरो छोरो हो जसले तेरो मुख हेर्दिन भनी घर छोडेको थियो, जसले तेरो मुख हेर्दिन भनी घर छोडेको थियो। लासले ठूलो कुरो गर्यो नभन्नु होला है, जिउँदो हुन्जेल त कहाँ बोल्न सकिँदो रहेछ र। बेवारिसे मरिन्छ कि भन्ने डरले पनि मरियो हजुर, शानदार मरियो। बाँचुन्जेल जसरी बाँचे पनि खोइ त हजुरको फुलबुट्टे श्रद्धाञ्जली, खोइ त हजुरको फुलबुट्टे श्रद्धाञ्जली छुट्नु होला नि फेरि। यो कविता मलामी भाइरल कविता भन्न चाहे मैले। हेमन्त गिरीले लेख्नुभएको, हाल जापानमा रहनुभएका सर्जक हेमन्त गिरीको यो भाइरल कविता मलामी अहिलेको प्रस्तुतिमा मैले राखेको थिएँ। अर्को कविता म उठान गर्न चाहन्छु एबी कोइरालाको, विराटनगर 8 मोरङका कवि एबी कोइराला। यो साहित्य पोस्टबाट साभार गरिएको कविता दुधेरो भित्रको सपना। एउटा किसान, एउटा गाई पालेर बसेको, गाई भैँसी पालेर बसेको किसानको कविता उठान गर्न चाहन्छु म, दुधेरो भित्रको सपना। दिउँसोको घाम थाकेपछि गाईको टाउको सुमसुम्याउँदै तल्ला घरे कान्छो बस्छ गाई दुहुन। दिउँसोको घाम थाकेपछि गाईको टाउको सुमसुम्याउँदै पल्ला घरे कान्छो बस्छ गाई दुहुन। हातमा हुन्छ काठको पुरानो दुधेरो, जसले बिर्सेको छैन न हाँसो न आँसु, भरि थापिन्छ दुध, तर भरिएको दुधेरोसँगै मिसिएको हुन्छ एउटा सपना। त्यही दुधेरोमा उसले पालेको छ छोराको पढाइ, छोरीको बिहे, घरको छानो। कहिलेकाहीँ गाईभन्दा अघि बग्छ आँखाको पानी, कहिलेकाहीँ गाईभन्दा अघि बग्छ आँखाको पानी। त्यही पानी मिसिन्छ दुधसँग, सुगन्धित र नदेखिने पीडा भएर त्यो दुधेरो पुरानो सही तर दुधले भरिएको छ। जसरी अडिएको छ कान्छो दाईको मन सपना पुरा हुने आशामा, दुधेरो खाली हुँदा पनि भित्र केही बाँकी रहन्छ। हो, त्यो हो त्यहाँ पलाएको सपना, जो हरेक बिहान फेरि भरिन्छ, फेरि दुहिन्छ। दिउँसोको घाम थाकेपछि गाईको टाउको सुमसुम्याउँदै तल्ला घरे कान्छो बस्छ गाई दुहुन। हातमा हुन्छ काठको पुरानो दुधेरो। दुधेरो भित्रको सपना शीर्षकको यो कविता एबी कोइराला विराटनगर 6 मोरङका सर्जकको कविता मैले उठान गरेको थिएँ। अर्को कविता काव्य कुञ्ज फेसबुक पेजबाट मैले लिएको छु, हराएको पहिचान। एउटा नाम थियो, मान थियो, शान थियो। एउटा नाम थियो, मान थियो, शान थियो, तर भिडमा कतै हराए जस्तो लाग्छ। एउटा अनुहार थियो, मुस्कान थियो, आज ऐनामै आफू हराए जस्तो लाग्छ। सपनाहरू थिए, रङ्गीन थिए, तर समयले ती रङहरू लुटे झैँ लाग्छ। हिजो आफ्नै बाटो थियो, गन्तव्य थियो, अहिले यात्रामै आफू छुटे झैँ लाग्छ। शब्दहरू थिए, कविता थिए, भावना थिए, तर मौनताले ती सबै टुटे झैँ लाग्छ। एक धुन थियो, गीत थियो, सङ्गीत थियो, तर सन्नाटाले त्यसलाई ढाके झैँ लाग्छ। यो क्षणिक छ तर ठिक छ, यो क्षणिक छ तर ठिक छ। बादल हट्छ, घाम फिर्छ, समय बदलिन्छ। हराए झैँ लागे पनि म यहीँ छु, आफ्नै अस्तित्वले फेरि उज्यालो छर्छ झैँ लाग्छ। आफ्नै अस्तित्वले फेरि उज्यालो छर्छ झैँ लाग्छ। अर्को कविता काव्य कुञ्ज फेसबुक पेजबाट साभार गरिएको यो कविता अर्धमृत उठान गर्न चाहन्छु अबको बसाइमा। अर्धमृत। कहिलेकाहीँ लाग्छ म बाँचिरहेको नै छैन, कहिलेकाहीँ लाग्छ म बाँचिरहेको नै छैन, म त बिस्तारै मर्ने अभ्यास गरिरहेको छु। मेरो अस्तित्वले अब घडी हेर्दैन, किनकि समयसँग मेरो सम्बन्ध बाँकी छैन। म बस हराएको छु, न पूर्ण मृत्युमा न पूर्ण जीवनमा, कहीँ मध्यमा जहाँ श्वास त बाँकी छ तर आशा छैन। न त उज्यालोको लालसा छ न अन्धकारको डर, न त उज्यालोको लालसा छ न अन्धकारको डर। एक किसिमको शून्यता हो यो, जहाँ भावनाहरू पनि मौन भएर बसिरहेका छन्। हर दिन उठ्छु तर उठ्दिन जिन्दगीका लागि, हर दिन उठ्छु तर उठ्दिन जिन्दगीका लागि, बस खाली शरीर जोगाउन जसको आत्मा अलिअलि सकिँदै गएको छ। न रोएको छु न हाँसेको छु, बस मौन भएर बाँचेको छु। म एक अस्तित्व हुँ जो दिनदिनै अलिकति बाँच्छ, अलिकति मर्छ। म एक अस्तित्व हुँ जो दिनदिनै अलिकति बाँच्छ, अलिकति मर्छ। यो कलम कहानी फेसबुक पेजबाट अर्को कविता साभार गरेको छु मैले आज। कसैले भन्नुहोला चोरेको कविता सुनाउँदो रहेछ, तर चोरेको होइन, मैले साभार कलम कुञ्ज फेसबुक पेजबाट लिएको कविता हो यो। मैले सर्जकको नाम आफ्नै राखेको छैन, सर्जक हुनुहुन्छ कुमार रञ्जन। त्यो दिन शीर्षकको कविता उठान गर्न चाहे। कस्तो होला त्यो दिन म सासै छोडेर निदाएँ भने, कस्तो होला त्यो दिन म सासै छोडेर निदाएँ भने राम्रो नै रोज्यौ होला नि है। कस्तो होला त्यो दिन म सासै छोडेर निदाएँ भने राम्रो नै रोज्यौ होला नि है। कस्तो होला त्यो दिन मलाई खोज्दै जाँदा म भइन भने, म जति माया गर्ने भेटेनौ भने, माया गर्छु भनेर नै होला वर्षौंदेखि मनको हत्या गर्यौ। माया गर्छु भनेर नै होला वर्षौंदेखि मनको हत्या गर्यौ। के गर्छौ त्यो दिन म घाम जस्तै अस्ताएँ भने। अन्धकारमा चम्किने हिराको खोजीमा छौ तिमी, अन्धकारमा चम्किने हिराको खोजीमा छौ तिमी। के गर्छौ त्यो दिन निभ्दै गरेको दियो झैँ अन्धकारमै हराए भने। आज म लडेको दिन उठाउन आएनौ, आज म लडेको दिन उठाउन आएनौ। के गर्छौ त्यो दिन शिशिरको पात झैँ हावाले उडाएर लग्यो भने। जल्दै गरेको मको लागि भए पनि, जल्दै गरेको मको लागि भए पनि मलामी बनी आइदेऊ। के गर्छौ त्यो दिन बग्दै गरेको नदीले मेरो खरानी पनि बगाई लग्यो भने। कस्तो होला त्यो दिन म सासै छोडेर निदाएँ भने। कस्तो होला त्यो दिन म सासै छोडेर निदाएँ भने। यो कविता थियो सर्जक कुमार रञ्जन। यो कलम कहानी पेज फेसबुक पेजबाट साभार गरिएको कविता। अर्को कविता त्यही कलम कहानीबाट सुजन तिवारीले लेख्नुभएको कविता म उठान गर्न चाहन्छु। आज अलिकति वियोगान्त कविताहरूको सङ्ग्रह जस्तै भएको छ आजको बसाई। संयोगान्त कविताहरू पनि आउलान्। मैले मलामी पढेँ, मैले दुधेरो पढेँ, दुधेरो सपना पढेँ, दुधेरो भित्रको सपना पढेँ। अहिले अब म मरेपछि सम्झना आउनु तिमी। सुजन तिवारीका कविता पढिरहेको छु, वाचन गरिरहेको छु। यहाँहरूका पनि रचनाहरू छन् भने मैले फेसबुकमा स्ट्याटस राखेको छु, त्यही नम्बरमा यहाँहरूका रचनाहरू पठाइदिनु होला भन्दै अबको बसाइमा म उठान गर्न चाहन्छु मरेपछि सम्झना आउनु तिमी। यो मैले साभार गरेको थिएँ कलम कहानी फेसबुक पेजबाट, मरेपछि सम्झना आउनु तिमी, सुजन तिवारीले लेख्नुभएको कविता। म मरेपछि सम्झना आउनु तिमी, म मरेपछि सम्झना आउनु तिमी, म नहुँदाको शून्यता भर्न आउनु तिमी। बाँचुन्जेल घृणाको भारी बोकायो, बाँचुन्जेल घृणाको भारी बोकायौ, मरेपछि प्रेम देखाउन आउनु तिमी, म मरेपछि सम्झना आउनु तिमी। बाँचुन्जेल नजर तिरस्कारले गाड्यौ, बाँचुन्जेल नजर तिरस्कारले गाड्यौ, मरेपछि नयन भिजाउन आउनु तिमी, म मरेपछि सम्झना आउनु तिमी। बाँचुन्जेल चुप बस्यौ मौनतालाई रोज्यौ, बाँचुन्जेल चुप बस्यौ मौनतालाई रोज्यौ, मरेपछि चिच्याएर रुन आउनु तिमी। बाँचुन्जेल नजर तिरस्कारले गड्यौ, मरेपछि चिच्याएर रुन आउनु तिमी। बाँचुन्जेल मेरो नाम सन्दुकमा थन्कायौ, बाँचुन्जेल मेरो नाम सन्दुकमा थन्कायौ, मरेपछि गीत गाउन आउनु तिमी, मरेपछि घाउमा मलम लाउन आउनु तिमी। बाँचुन्जेल चोटै चोट दिएर गयो, बाँचुन्जेल चोटै चोट दिएर गयो, मरेपछि घाउमा मलहम लाउन आउनु तिमी, मरेपछि गीत गाउन आउनु तिमी। बाँचुन्जेल मेरो मौनता बुझेनौ, म चुप थिएँ मेरो मौनता बुझेनौ, मरेपछि शान्तिमा बोल्न आउनु तिमी, मरेपछि घाउमा मलम लाउन आउनु तिमी। बाँचुन्जेल पर्खाइमा जलायो, मरेपछि धुपबाती बाल्न आउनु तिमी, नजिक हुँदा टाढा भएर बस्यौ, मरेपछि हरेक दूरी मेट्न आउनु तिमी। मेरो मायालाई अलपत्र बनायो, मरेपछि हराएको त्यो माया भेट्न आउनु तिमी। बाँचुन्जेल तिमीले मेरो मौनतालाई भुल्यौ, मरेपछि शब्दहरू खोज्न आउनु तिमी। बाँचुन्जेल तिम्रो नजरमा मूल्य थिएन मेरो, मरेपछि श्रद्धा सुमन चढाउन आउनु तिमी। अर्को एउटा कविता उठान गर्न चाहन्छु, सुजन तिवारीकै तिमी र म शीर्षकको कविता।
म थाकेको साँझ हुँ, तिमी त्यो साँझको मिठो चिसो हावा। म अधुरो कविता हुँ, तिमी त्यस कविताको सुन्दर अन्त्य। म एक्लो डाली हुँ, तिमी त्यो डालीमा बसेको कलिलो पन्छी। म रुँदै गरेको बादल हुँ, तिमी त्यस बादललाई छुन लागेको घाम। म सानो सपना हुँ, तिमी त्यो सपना पुरा गर्ने विश्वास। म टुटेको मञ्च हुँ, तिमी त्यो मञ्चमा चम्कने नयाँ रङ। तिमी र म। यो एकदम अर्को अलिकति रमाइलो गजल म उठान गर्न चाहन्छु। देवेन्द्र कैदी पुरुष हाल परदेश भनेर आएको छ। यो मैले लेखेको थिएँ, साभार गरेको थिएँ कलम कहानी फेसबुक पेजबाट। कुशलमणि खड्का, नेता राई, सागर राज गर्तौला आउनुभएको छ। सम्पूर्ण आगन्तुक महानुभावहरूलाई हार्दिक स्वागतका शब्दगुच्छ अर्पण गर्दै अबको बसाइमा देवेन्द्र कैदी पुरुषको कवि यो रचना उठान गर्न चाहन्छु। यति चाहन्छु हाम्रो हरेक पल अविस्मरणीय होस्। यति चाहन्छु हाम्रो हरेक पल अविस्मरणीय होस्। तिम्रो मेरो प्रेमिल छलफल अविस्मरणीय होस्। साह्रै मेहनती मिठो मुस्कान, साह्रै मेहनती मिठो मुस्कान, अनुशासन उस्तै छ। तिम्रो बानी सधैँ सरल अविस्मरणीय होस्। तिम्रो मेरो प्रेमिल छलफल अविस्मरणीय होस्। दुःख सुख आपद विपद, दुःख सुख आपद विपद जे परे पनि नबिर्सु। तिम्रो दूरीमा भएको पागल अविस्मरणीय होस्। तिम्रो त्यो बानी सधैँ सरल अविस्मरणीय होस्। मायाका चिनाहरू हेर्दै, मायाका चिनाहरू हेर्दै बुढेसकाल काट्न पाइयोस्। चिसो हुँदा दिएको आँचल अविस्मरणीय होस्। तिम्रो दूरीमा भएको पागल अविस्मरणीय होस्। कुनै कुरामा त डुब्दा पनि आनन्द आउने रहेछ। कुनै कुरामा त डुब्दा पनि आनन्द आउँदो रहेछ। सधैँ डुब्न पाऊँ प्रेमको दलदल अविस्मरणीय होस्। चिसो हुँदा दिएको आँचल अविस्मरणीय होस्। उमेर ढल्केला, उमेर ढल्केला बैंस फुल्ला परिस्थिति जे होस्। उमेर ढल्केला बैंस फुल्ला परिस्थिति जे होस्, जे होला, माफ गर्नुहोला, उमेर ढल्केला बैंस फुल्ला परिस्थिति जे होला, तिम्रो मायाको तलतल अविस्मरणीय होस्। सधैँ डुब्न पाऊ प्रेमको दलदल अविस्मरणीय होस्। जुठो खाए माया बढ्छ, जुठो खाए माया बढ्छ भन्यौ दुवैले खायौँ। जुठो खाए माया बढ्छ भन्यौ दुवैले खायौँ। आधा टोकेर दिएको फल अविस्मरणीय होस्। तिम्रो मायाको तलतल अविस्मरणीय होस्। अझै ताजै छ त्यो पल, अझै ताजै छ त्यो पल वनमा जाँदा खाजा लाँदा। अझै ताजै छ त्यो पल वनमा जाँदा खाजा लाँदा हामीले चोरेको चिनी चामल अविस्मरणीय होस्। आदि टोकेर दिएको फल अविस्मरणीय होस्। समयले टाढा भए पनि, समयले टाढा भए पनि हामीले सँगै गरेको गाउँको ढिकी जाँतो ओखल अविस्मरणीय होस्। हामीले चोरेको चिनी चामल अविस्मरणीय होस्। सिन्दुर उडेर जाओस्, सिन्दुर उडेर जाओस् म पनि बिर्सौँला केही छैन। सिन्दुर उडेर जाओस् म पनि बिर्सौँला केही छैन। तिम्रो आँखाको त्यो गाजल अविस्मरणीय होस्। गाउँको ढिकी जाँतो ओखल अविस्मरणीय होस्। यति चाहन्छु हाम्रो हरेक पल अविस्मरणीय होस्। तिम्रो मेरो प्रेमिल छलफल अविस्मरणीय होस्। साह्रै सुन्दर गजल देवेन्द्र कैदी पुरुष हाल परदेश भनेर लेख्नु भएको छ उहाँले। उहाँको यो रचना मैले उठान गरेको थिएँ। यो रचना मैले उठान गरेको थिएँ। म पेजको नाम भन्दैछु, कलम कहानी पेजबाट मैले उठान गरेको थिएँ। मलाई अर्को रचना प्राप्त भएको छ टाढाबाट, धेरै टाढा त होइन तर अलिकति भौगोलिकताले देश एउटै तर अलिकति दूरीको हिसाबले अलिकति टाढा। म को हुँ शीर्षकको कविता प्राप्त भएको छ मलाई। निरज भट्टराई आउनुभएको छ, मेरो प्रिय मित्र, मेरो दाई, हार्दिक नमन गरे। प्रतिजा घिमिरे बहिनी आउनुभएको छ, उनीलाई छोरी प्रतिजा घिमिरेलाई हार्दिक स्वागत गरे। वत्सराज भिनाजु आउनुभएको छ, मलाई कविता पठाइदिनु भएको छ। ढुन्डीराज दाहाल, हाल भक्तपुर उदयपुर नेपालटारका सर्जक मेरो प्रिय भिनाजु आउनुभएको छ, उहाँलाई मैले हार्दिक स्वागतका शब्दगुच्छाहरू अर्पण गरेर म उहाँकै कविता उठान गर्न चाहेँ अबको बसाइमा। दीक्षा गुरुङ बहिनी आउनुभएको छ, दीक्षा गुरुङ हेर्न पनि भ्याइन्छ भनेर सोध्न चाहे मैले बहिनी दीक्षा गुरुङलाई। ल है ल है, सपोर्ट गरौँ है दीक्षा गुरुङ, सेयर गरौँ। मिना सानिमा पनि आउनुभएको छ, मैले हार्दिक नमन तथा स्वागत गर्दै अबको बसाइमा म अर्को कविता उठान गर्न चाहन्छु। अलिकति गला बसे जस्तो भएको छ र पनि खल्लो हुने, आफैलाई खल्लो हुँदो रहेछ एक दिन लाइभमा गइएन भने, त्यही भएर म अर्को कविता उठान गर्न चाहन्छु। यो म को हुँ शीर्षकको कविता। तपाईँ को हो? म श्रीमान प्रख्यात, मैले अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गरेको छु। त्यो त तपाईँको नाम र पढाइ पो होला त, तपाईँ चाहिँ को हो? म नेपाली युवा। त्यो त तपाईँको राष्ट्रियता हो, तपाईँ चाहिँ को हो? म हिन्दू पहाडी ब्राह्मण। त्यो त तपाईँको धर्म र जात पो होला त, तपाईँ चाहिँ को हो? म मेरो बाबुआमाको अन्तरे छोरो, दिदी भाइहरूको, दिदी दाईहरूको भाइ, भाइ बहिनीहरूको दाई, श्रीमतीको श्रीमान, छोराछोरीको बाबु। त्यो त पारिवारिक सम्बन्ध पो हो त। साँच्चै तपाईँ चाहिँ को हो भन्नुहोस् न। म मान्छे हुँ मान्छे, तपाईँलाई पशु त कसले बनाएछ र? तपाईँ को हो पो भनेको त? म अमुक अफिसको कर्मचारी, मेरो पद फलानो हो, मेरो तलब यति हुन्छ। त्यो त तपाईँको पेसा पो भयो त। त्यो मैले कहाँ सोधेको हो र? महाशय, तपाईँ चाहिँ को हो? म एक असल नेपाली नागरिक हुँ हजुर। त्यो त कसले होइन भनेको छ र? तर भन्नुहोस् तपाईँ चाहिँ को हो? साँच्चै म को हुँ त? शिक्षित कि अशिक्षित, विद्वान कि मूर्ख, गण्यमान्य कि सामान्य, सामान्य कि असामान्य, जीवन कि लास, जाग्रत छु कि स्वप्निल, चेतना कि अवचेतन, शरीर कि आत्मा। साँच्चै म को होला? म केही होइन कि केही हुँ? यहाँ जे गरिरहेको छु, किन गरिरहेको छु, म को हुँ? कतै तपाईँ पाठकहरूलाई पो थाहा छ कि? 2080 चैत 16 गते लेख्नुभएको यो कविता मलाई प्राप्त भएको थियो भक्तपुरबाट। ढुन्डीराज दाहाल मेरो आदरणीय भिनाजुले पठाउनु भएको सरकारी सेवामा समर्पित व्यक्तित्व, एक कवि, उहाँले पठाउनु भएको यो कविताको लागि उहाँलाई हार्दिक आभार व्यक्त गर्दै म अबको बसाइमा अरू कविताहरू उठान गर्न चाहन्छु। अरू कविताहरू मैले लिने जमर्को गरेको छु। अहिले आउनुभएको छ डिबी पाखरिन, डिबी सर धनबहादुर पाखरिन, उहाँलाई पनि मैले हार्दिक स्वागतका शब्दगुच्छाहरू अर्पण गरेँ। डिबी सर हार्दिक स्वागत छ। अर्को कविता म उठान गर्न चाहन्छु अबको बसाइमा। कविताहरू धेरै छन्। एमडी, यो कविता भन्दा अगाडि मलाई अर्को कविता मेरो आदरणीय सर केपी ढकालबाट, एमपी शर्मा दाहाल, आदरणीय दाई मातृका प्रसाद दाहाल आउनुभएको छ। एमपी शर्मा दाहाल फिक्कल माध्यमिक विद्यालयका एक कुशल शिक्षक एमपी शर्मा दाहाल, हार्दिक स्वागतका शब्दगुच्छा अर्पण गरे आदरणीय दाई, एक कुशल शिक्षक। केपी सरले एउटा केपी ढकाल, कुल प्रसाद ढकाल, सूर्योदय नगरपालिका एकका एक सर्जक, सूर्योदय सामाजिक प्रतिष्ठानका एक सदस्य, र सूर्योदय गजल मञ्चका एक होनहार व्यक्तित्व कुल प्रसाद ढकाल, मैले नाम भन्न गलत भने माफ गरिदिनु होला। केपी ढकाल लेख्नु भएको छ उहाँले फेसबुकमा, कुल प्रसाद नै हुनपर्छ जस्तो लाग्छ। कमला गर्तौला कटेल कमला दिदी आउनुभएको छ, नमन तथा स्वागतका शब्दगुच्छ अर्पण गरे। केपी ढकाल सरको यो गजल उठान गर्न चाहन्छु अबको बसाइमा। बन्दकीमै देऊ माया कि त ठेक्का तिर्छु, बन्दकीमै देऊ माया कि त ठेक्का तिर्छु, गर्जो टार्दै गर्छु अहिले कागज पक्का गर्छु। बन्दकीमै देऊ माया कि त ठेक्का गर्छु, गर्जो टार्दै गर्छु अहिले कागज पक्का गर्छु। बटैयामै देऊ कि त कमाउँदै गर्छु, बटैयामै देऊ कि त कमाउँदै गर्छु, छोडी भाग्ने होइन म त हेक्का राम्रै गर्छु, बन्दकीमै देऊ माया कि त ठेक्का तिर्छु। बिउ बिजन मल जल, बिउ बिजन मल जल कमी हुन दिन्न, गोडमेल गरी राख्छु बैना बट्टा गर्छु, बन्दकीमै देऊ माया कि त ठेक्का गर्छु। बोटबाली किरा लागे दबाई पानी गर्छु, बोटबाली किरा लागे दबाई पानी गर्छु, लबटो र गालो आफ्नै माया पक्का गर्छु, गर्जो टार्दै गर्छु अहिले कागज पक्का गर्छु। निगरानी राम्रै गर्छु, निगरानी राम्रै गर्छु, तस्कर लाग्न दिन्न, निखनेर छिन्ती गरी पक्का मेरै पार्छु, बन्दकीमै देऊ माया कि त ठेक्का तिर्छु, गर्जो टार्छु टार्दै गर्छु अहिले कागज पक्का गर्छु। आदरणीय केपी ढकाल सर, सूर्योदय नगरपालिका एक गोर्खेका सर्जक केपी ढकाल सरको यो सुन्दर गजलको लागि उहाँलाई हार्दिक नमन तथा आभार व्यक्त गर्दै अबको बसाइमा साहित्यपोस्ट.com प्रकाशित एमडी मात्रै लेख्नु भएको छ यसमा उहाँको कविता पात म उठान गर्न चाहन्छु अबको बसाइमा। ओसिएर झरेको छु, ओसिएर झरेको छु साँघुरो मोडको एक्लो छायामा, ओसिएर झरेको छु साँघुरो मोडको एक्लो छायामा, तिमी हिँड्यौ तर तिमी हिँड्यौ मेरो करको आवाज सुनिएन, तिमी हिँड्यौ मेरो करको आवाज सुनिएन, तिम्रो हतारमा म रुन भ्याइन। म कुल्चिएको छु जसरी झरीले थिच्छ पुरानो चिठी, कुल्चिएको छु जसरी झरीले थिच्छ पुरानो चिठी, बाढीले बगाउँछ आधा पढेको कविता, पहिरोले छोप्छ घाम नभएको समाधि, घामले डढाउँछ सहनशीलता। म अब पात होइन, म अब पात होइन, चिरिएको आवाज हुँ, अझै नबोलेको चिच्याहट। दुनियाँ चम्किलो जुत्ता हो जसलाई माटो थाहा छैन। सोलुखुम्बुका सर्जक एमडी मात्रै लेख्नु भएको छ। पात शीर्षकको यो कविता उठान गरेको थिएँ मैले। कोकिला ढकाल दिदी आउनुभएको छ, दिदीलाई मैले नमन तथा स्वागतका शब्दगुच्छाहरू अर्पण गरेँ। आउने क्रम जारी छ, जाने क्रम जारी छ। आउनु र जानु जिन्दगीको एकदमै प्रक्रिया हो। हामी संसारमा आएका छौँ, हामी भोलि यो संसार छोडेर जान पर्छ। केपी ढकाल सरले हार्दिक आभार भनेर म्यासेजमा लेख्नु भएको छ। केपी ढकाल सर धन्यवाद व्यक्त गरेँ मैले केपी ढकाल सरलाई, एक कुशल सर्जक। हाम्रो परिचय भएको धेरै त भएको छैन केपी सरसँग, तर पनि मैले यही बसाइबाट केपी शर्मा सत सत नमन अर्पण गरे, हार्दिक आभार व्यक्त गरे। आदरणीय केपी सरले भिडियो कल गर्नुभएको छ, भिडियो कल गर्दै हुनुहुन्थ्यो यहाँ। अहिले केपी ढकाल सर लाइभमा आउनुभएको छ, लाइभमा यहाँ वाट्सएपमा कल गर्दै हुनुहुन्थ्यो। सर नमस्कार, मैले नमन गरेँ हजुरलाई मैले यो लाइभमै जोड्न चाहेँ।
नमस्कार।
के हजुर लाइभमा आउनुभएको छ आदरणीय केपी ढकाल सर, साह्रै नै सुन्दर रचना लाग्यो केपी सर।
हजुर सर, हार्दिक धन्यवाद सर।
मैले हजुरलाई यो लाइभमै मैले जोडिरहेको छु, एकदमै खुसी लाग्यो।
हजुर सर, हजुर सर,
हजुरको यो कविता गजल मलाई वाचन गर्ने सौभाग्य दिनुभयो, त्यसको लागि मैले हार्दिक आभार व्यक्त गरेँ सरलाई।
धन्यवाद सर, म पनि आभारी छु।
अहिले म अहिले लाइभमै छु सर। अहिले अब कविता वाचन गरिरहेछु। यो एउटा सुरुवात,
हजुर सर, म सुनिरहेको
हजुर यो एउटा सुरुवात मात्र हो सर। अब यहाँहरूको साथ सहयोग र आशीर्वादले नै यो अगाडि बढ्न सकेको छ। धेरै नै खुसी लाग्यो सर, यसरी कविताहरू हजुरका रचनाहरू वाचन गर्ने सुअवसर प्रदान गरिरहनु भयो भने हार्दिक आभारी हुने थिएँ। अझै पनि म आगामी दिनहरूमा पनि म प्राप्त गरिरहँ तपाईँका रचना।
हुन्छ सर,
तपाईँको लागि म के नै भन्न सक्छु र तपाईँको साहित्य क्षेत्रमा चलेका तपाईँका कलमहरू कहिल्यै नरोकिउन्, यही शुभकामना व्यक्त गरेँ मैले केपी सर।
म पनि आभारी सर, हजुरको यो राम्रो प्रस्तुतिको लागि। सबै सर्जकहरू सिर्जना गर्ने सबैलाई चाहिँ अब साहित्यमा बाटोमा हिँडाउने यहाँको जुन प्रयत्न रह्यो नि सर,
हजुर
फसलका स्रष्टाहरूलाई यसरी ल्याएर लाइभमा ल्याएर उहाँहरूको रचनामा यसरी वाचन गरेर उहाँलाई माथि उठाउने यहाँको प्रयत्न रह्यो नि सर। यसरी गाउँघरमा कुना काप्चालाई यसरी खोजेर बोलाएर गर्छु भनेर विज्ञापन गरेर प्रचार प्रसार गरिदिने यहाँको यो ठुलो कामको लागि म मन व्यक्त गर्छु र हाम्रो साथ सहयोग प्रतिबद्धता पनि जाहेर गर्छु सर म हजुरको लागि।
हस् हस् सर, मैले अहिले हजुरसँग बिदा माग्न चाहेँ सर। अब म लाइभमै जोडिनेछु।
हवस् सर, शुभ सन्ध्या हजुर।
फेरि पनि आभार व्यक्त गरेँ सर।
हवस् सर, कार्यक्रम सफलताको शुभकामना व्यक्त गरेँ सर।
हस् हस् सर, हस् हस्, धन्यवाद सर।
हवस्, शुभ सन्ध्या।
हामीसँग अहिले जोडिनु भएको थियो सूर्योदय नगरपालिका वडा नम्बर 1 का सर्जक आदरणीय केपी ढकाल सर। उहाँको सुन्दर रचना मैले योभन्दा अगाडि वाचन गरेको थिएँ। उहाँलाई मैले जोडेरै बोल्न मन लाग्यो, लाइभमै बोल्न मन लाग्यो। हार्दिक आभार। यहाँका शुभकामना शुभेच्छाका शब्दगुच्छाहरू प्राप्त गरेको छु मैले। यो मेरो मात्र नभएर मोफसलमा रहनुभएका सम्पूर्ण कवि कवयित्रीहरूको कार्यक्रम हो। यो सुरुवात त मैले मात्र गरेको छु। केही दिनमा नै हामी वेदनान्युज.कमबाट पनि लाइभमा जोडिनेछौँ। केही दिनमा नै, धेरै समय हामी पर्खनु पर्दैन। केही दिनमा नै हामी वेदनान्युज.कमबाट पनि लाइभमा जोडिनेछौँ। मेरो व्यक्तिगत फेसबुक साथै वेदनान्युज.कमबाट दोहोरो लाइभ हुनेछ र यहाँहरूको साथ सहयोग र सल्लाह सुझावको अपेक्षा राख्दै अबको प्रस्तुतिमा म अर्को कविता उठान गर्न चाहन्छु। अर्को कविता मैले साहित्यपोस्ट.कमबाट लिएको छु। साहित्यपोस्ट.कम एउटा साहित्यका कृतिहरू, साहित्य क्षेत्रका विभिन्न कृतिहरू, विभिन्न विधाहरू समेटेर पोस्ट गर्ने एउटा साहित्य पोस्ट। यो कविता अर्चना घिमिरेले लेख्नु भएको गाउँ बिर्सेको मन शीर्षकको कविता म अहिलेको बसाइमा उठान गर्न चाहन्छु। कविता गाउँ बिर्सेको मन, अर्चना घिमिरेले लेख्नु भएको। गाउँमा खेतहरू बाँझो राख्छौ, गाउँमा खेतहरू बाँझो राख्छौ, सहरमा गमलामा धान रोप्छौ। गाउँमा खेतहरू बाँझो राख्छौ, सहरमा गमलामा धान रोप्छौ, यो कस्तो विरोधाभास हो। सधैँ आफैलाई सधैँ डाँट्छौ। सहरको धुलोमा सास फेर्दै गाउँको हावा बिर्सन्छौ, आफ्नै जरालाई काट्दै कस्तो जीवन रोज्दैछौ। नेताले गाउँ विकास गरेनन् भन्छौ, चिया पसलमा बसेर गाली पनि गर्छौ, भोट दिने बेलामा मासु भातमा बिक्छौ। फेरि उही अनुहार रोज्दछौ, काकाको छोराले कृषि पढ्यो उसको गिल्ला खिसी गर्छौ। तिमी विदेश जाने टिकट खोज्दै आफ्नै देशको माटो भुल्दै जान्छौ।
विकासको नारा खोक्रो भयो, आश्वासनको खेती गर्छौ, आफ्नै भविष्य लिलाम गर्दै कसलाई दोष दिइराख्छौ। हामीले जन्मभूमि बिर्स्यौं भने एक दिन यो माटो पनि बिक्न सक्छ, साथै हाम्रो चिनारी मेटिन सक्छ, हाम्रो मौनताले देशै लुटिन सक्छ। तर अब जागौं, देशलाई माया गरौँ, आफ्नो माटो बचाउन हामी सबै सङ्गठित बनौँ। भविष्य हाम्रो हातमा छ, समृद्धि र शान्तिको बिउ रोपौँ। गाउँ बिर्सेको मन शीर्षकको यो कविता, अर्चना घिमिरेको यो कविता पछाडि यहाँहरूबाट पनि कविताहरूको रेणुका गड्तौला भट्टराई आउनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गरेँ मैले अहिलेको बसाइमा। र अर्को कविता उठान गर्दैछु साहित्यपोस्ट.com बाटै। आज मैले सबिन भाइलाई देखिरहेको छैन, सबिन भाइ आउनुभएको छैन, अघि त अनलाइन देख्दै थिएँ, दाइले कविता पढिथिएन जस्तो लागेर अफलाइन हुनुभयो कि जस्तो लाग्यो। यो कार्यक्रम मोफसलमा रहनुभएका र लुकेर रहेका प्रतिभाहरूको प्रस्फुटन गर्ने, प्रतिभाहरूलाई उजागर गर्ने, अगाडि ल्याउने कार्यक्रम साहित्यका काेशेलीहरु। यो कार्यक्रम मेरो मात्र नभएर, मेरो व्यक्तिगत कार्यक्रम मात्र नभएर यो हामी सबै साहित्य प्रेमीहरूको कार्यक्रम हो। मलाई वीरेन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक लेखनाथ भट्टराई सर भन्दै हुनुहुन्थ्यो, गजलहरू छन् सर भनेर भन्दै हुनुहुन्थ्यो, उहाँको पनि गजल आउने नै छ। यो लाइभलाई सेयर गरिदिनु भएर धेरै धेरै माझ पुर्याइदिनु भयो भने आभारी हुने थिएँ भन्दै अबको बसाइमा एउटा कविता आशा र सपना शीर्षकको यो कविता उठान गर्न चाहन्छु। सबिन श्रेष्ठ भाइबाट प्राप्त भएको, हिजै प्राप्त भएको थियो। अन्धकारले घेर्यो भने पनि तारा टल्किन्छ, मनमा आशा छ जहाँ बाटो पल्किन्छ। टुटेका सपना फेरि जोडिन्छन्, विश्वासको धागोले हृदयभरि बुनिन्छन्। पानीले माटो भिजाउँदा फूल फुल्छ, दुःखपछि हाँसोको बिहान खुल्छ। छायाले ढाकेर सूर्य कहिल्यै हराउँदैन, विश्वासले हिँडेको पाइला कहिल्यै थाक्दैन। आँधीले हल्लाएको रुख अझै उभिन्छ, धरातल चिरे पनि बिरुवा टस्सै टाँसिन्छ। हारेर पनि उठ्ने मान्छे कहिल्यै हारेको हुँदैन। सपना देख्ने आँखाले भविष्यको रङ भरेको हुन्छ। सपना देख्ने आँखाले भविष्यको रङ भरेको हुन्छ। यो सुन्दर कविताको लागि म भाइ सबिनलाई हार्दिक आभार व्यक्त गर्दै उहाँले नै पठाउनु भएको अर्को कविता जीवनको यात्रा दार्शनिक स्वरूप शीर्षकको कविता। कविता हो या गजल हो मैले छुट्याउन सकिनँ, त्यसको लागि माफी चाहेँ र पनि म वाचन गर्ने कोसिस गर्नेछु। बाटोले कहाँ पुर्याउँछ थाहा कसैलाई हुँदैन, तर हिँडिरहनु नै जीवनको नियम हो भन्दैन। सपना र यथार्थ बीचको यो अनन्त युद्धमा आशाको बिउ रोप्ने किसान कहिल्यै थाक्दैन। समय एक नदी हो जसको किनारा देखिँदैन, तर प्रत्येक छालमा नयाँ पाठ भेटिन्छ, हराउँदैन। दुःखको अन्धकारमा पनि प्रकाशको बीज हुन्छ, मात्र हेर्ने, मात्र आँखा खोल्ने साहस हुनुपर्छ, अनि फूल फुल्छ। जीवनले प्रश्न सोध्छ, उत्तर हाम्रै यात्रा हो। हर पाइलामा अनुभूति नै गहिरो मन्त्र हो। अन्तिम गन्तव्यको खोजमा नअड्क, किनकि यात्रा नै सत्य हो, गन्तव्य त भ्रम हो। यो कविता सबिन श्रेष्ठ भाइबाट प्राप्त यो कविता। अर्को कविता उठान गर्न चाहन्छु प्राध्यापक डाक्टर भूपप्रसाद धमलाको अर्को कविता साहित्य पोस्ट।
कमबाट कविता प्रेमको वर्षा शीर्षकको कविता। क्षणभरमा गगन ढाकी बादल बुँद वर्षा भाकी, थोपा जोडी धारो पारी झार्यो वर्षा भूकन भारी। छाना थिच्यो आँगन भिज्यो एकान्तपनले छाती भिज्यो, खेत भिज्यो बारी भिज्यो बाढी भेलले मनै थिच्यो। पवन उड्यो द्रुत वेग वारी मेघ पारी मेघ, मुस्लो पारी वर्षा झारी सकल भूमि हिलो पारी। खोला खोल्सा नदी बनी बगायो धुलो मैलो पनि, नदी बन्यो सागर सरी धरती रोयो छक्क परी। छिनघडी उल भयो उल्कापात सागर छेउ चक्रवात, किनार बन्यो छालयुक्त पर्वत भयो धुलिकण मुक्त। मानुष जाति परिकन छक्क हेर्दछ दूर परि अकमक्क, बस्दछन् थाकी कन थपक्क दैलो उघारी कन घरक्क। किन भयो वर्षा सहस्रधारा जलमय बन्यो धरती सारा, अस्ताचलमा झुल्क्यो तारा कता कन गयो प्राण प्यारा। पर पर नजाऊ वर वर आऊ दुःख जति सारा पर भगाऊ, प्रियकन पीयूष वर्षा गराऊ अनुपम प्रेमको रीत बसाऊ। यो प्राध्यापक डाक्टर भूपप्रसाद धमलाको यो कविता प्रेमको वर्षा थियो। अहिलेको बसाइमा मैले उठान गरेको कविता प्रेमको वर्षा। हामी कार्यक्रमको उत्तरार्ध अन्तिम अन्तिम क्षणमा आइपुगेका छौँ। 46 भइसकेको छ, 8:46 भइसकेको छ। टिङ्कु म्याडम आउनुभएको छ। 15-14 मिनट बाँकी रहँदा टिङ्कु म्याडम आउनुभएको छ। अलिकति आशाको दियो बलेको छ। टिङ्कु म्याडम स्वागतका शब्दगुच्छ अर्पण गरेँ। सूर्योदय नगरपालिका वडा नम्बर 13 निवासी टिङ्कु भट्टराई म्याडम एक मुक्तकार, कविता साह्रै सुन्दर कविताहरू लेख्नुहुन्छ। योभन्दा अगाडि हेर्नुभएको थियो यहाँहरूले लाइभ भने हामीले जोडेका थियौँ सूर्योदय नगरपालिका वडा नम्बर 1 निवासी कवि केपी ढकाल, गजलकार केपी ढकालसँग हाम्रो अन्तरङ्ग कुराकानी भएको थियो, हाम्रो कुराकानी भएको थियो, लाइभमै कुराकानी भएको थियो। म अबको बसाइमा कविताहरू सँगसँगै जोड्न चाहन्छु। टिङ्कु म्याडम आउनुभएको छ। टिङ्कु म्याडमसँग थोरै कुराकानी गर्न मन लागेको छ। टिङ्कु म्याडमलाई मैले अनुमति मागे। थोरै लाइभमा वाट्सएपमा कल गर्दा के फरक पर्ला म्याडम भनेर यहीँबाट सोधेँ। रिप्लाई आइहाल्यो यदि भने लाइभमा जोडिनलाई, वाट्सएपमा कल गर्नलाई, भिडियो कलमा जोडिनलाई हामी सक्यौँ भने हामी टिङ्कु भट्टराई म्याडमसँग कुराकानी गर्नेछौँ। म्याडमको अनुमति मात्रै मागे मैले। अनुमति बिना त हामीले कल गर्न मिल्दैन, किनभने रात्रिको समय छ, 9 बज्न लागेको छ। निन्द्रा देवीको काखमा गइसकेको मान्छेलाई उठाउनु हुँदैन। निन्द्रा बिउझाउनु, निन्द्राबाट उठाउनु भनेको एकदमै साह्रै पापी काम हो। निन्द्राबाट बिउजाउनु, त्यही पनि रात्रिकालीन प्रहरमा निन्द्राबाट बिउजाउनु भनेको साह्रै नै पापिष्ट काम भन्छु म चाहिँ। एकदमै धेरै पापी काम, पाप गर्नु हुँदैन निन्द्राबाट बिउजाएर। मैले म्यासेज त गरेको छु टिङ्कु म्याडमलाई, तर अब उहाँसँग जोडिनलाई हामी कति सक्षम हुनेछौँ। एउटा कविता उठान गर्न चाहे, त्यसै बिचमा अच्युत कुइकेलले लेख्नुभएको राम्रो शीर्षकको कविता, साह्रै छोटो सुन्दर कविता छ। धानको बाला, माफ गर्नुहोला, धानको बाला झुलेको राम्रो, गुराँस फुल फुलेको राम्रो। धानको बाला झुलेको राम्रो, गुराँस फुल फुलेको राम्रो, बगैँचामा मौरी डुलेको राम्रो, साहसीले शिखर चुमेको राम्रो, ज्ञानी ध्यानमा भुलेको राम्रो, बर्सातमा आकाश खुलेको राम्रो, सापटी समयमा तिरेको राम्रो, समसाझै घर छिरेको राम्रो, बेइमानको साथ छोडेको राम्रो, फोहोर मैला गाडेको राम्रो, सम्बन्ध गाडा जोडेको राम्रो, नजाने बाटो मोडेको राम्रो, डाछी काठमाडौँका सर्जक अच्युत कुइकेल। साह्रै छोटो सुन्दर एकदमै मिठो कविता, राम्रो शीर्षकको कविता मैले उठान गरेको थिएँ अहिलेको बसाइमा। मैले आफैले लेखेको गजल पनि थियो। म भोलिको बसाइमा मैले लेखेको गजल र कविता उठान गर्ने नै छु। अहिलेको लागि मैले यो इन्टरनेटको डिस्टर्बेन्सले अलिकति समस्या दिइरहेको छ। इन्टरनेट अलिकति स्लो भइदिएको छ, एकदमै बेलुकी पख साह्रै स्लो हुन्छ यो इन्टरनेट। त्यही भएर अब आजको बसाइ टुङ्ग्यौँ टुङ्ग्यौँ जस्तो लाग्दैछ, किनभने 8:50 गइसकेको छ र अलिकति निन्द्रा देवीले पनि छोपे छोपे जस्तो भएको छ। सधैँ 8-9 बजेसम्म बस्ने म आज 9 बजेसम्म बस्न नसक्ने परिस्थिति भएको छ। घाँटीको समस्या पनि धेरै बढ्न थालेको छ। म योभन्दा अगाडि वाचन गरिएको एक कविता फेरि पनि वाचन गर्न जाँदैछु। यो कविता पश्चात म आजको बसाइबाट बिदा पनि लिनेछु र सर्जकहरूसँगको अन्तरङ्ग कुराकानीहरू पनि हुनेछ। भोलिको बसाइमा म टिङ्कु म्याडमसँग एकचोटि गफ गर्नेछु। टिङ्कु म्याडम लगायत अन्य सर्जकहरूसँग पनि हामी गफ गर्नेछौँ लाइभमा। आज केपी ढकाल सरलाई हामीले जोड्न पायौँ, यही खुसीको कुरा। केपी ढकाल सरको आशीर्वाद, सल्लाह, सुझाव र प्रतिक्रियाहरू प्राप्त गरेका छौँ हाम्रो कार्यक्रमको लागि। केपी ढकाल सरलाई हार्दिक नमन, आभार व्यक्त गरेँ मैले। कविता हिमाल सरोवरले लेख्नु भएको यो कविता म उठान गर्न चाहन्छु। हिमाल सरोवरले लेख्नुभएको कविता प्रेम। तिमीलाई आकाशको जुन मनपर्छ, तिमीलाई आकाशको जुन मनपर्छ, तिमी ताराहरूसँग प्रेम गर्छौ। तिमीलाई आकाशको जुन मनपर्छ, तिमी ताराहरूसँग प्रेम गर्छौ। म तिम्रो निम्ति जुन तारा टिपेर ल्याउन सक्दिन, तिमी यसलाई धोका भन्छौ। तिमीलाई बसन्त मनपर्छ, तिमी फूललाई प्रेम गर्छौ। म तिम्रो निम्ति फूल चुडाएर ल्याउन सक्दिन, तिमी यसलाई स्वार्थ भन्छौ। तिमीलाई हिमाल मनपर्छ, म तिम्रो निम्ति हिउँ बनेर झर्न सक्दिन, तिमी मलाई धोकेबाज भन्छौ। तिम्रो र मेरो प्रेममा यही त फरक छ। तिमी मन परेको चिजलाई जसरी पनि आफ्नो बनाउन चाहन्छौ, आफ्नो बनाएर छोड्छौ। तिमी फूललाई प्रेम गर्छौ, निमोठेर आफ्नो बनाउँछौ, कुल्चिएर छोड्छौ। म फूललाई प्रेम गर्छु, निमोठ्नुलाई पाप सम्झिन्छु र फूलले पनि मलाई प्रेम गरून् भन्ने चाहन्छु। तिमी जुनसँग प्रेम गर्छौ, आफ्नो भएन भने जुनमा पनि दाग छ भन्छौ। म जुनलाई प्रेम गर्छु, जुनको उज्यालोले मलाई प्रेम गरे झैँ लाग्छ, जुनको सुन्दरताको बारेमा कविता लेख्छु। तिमी हिमाल मुस्कुराएको देख्छौ, आफ्नो भएन भने हिउँ पगाल्न खोज्छौ। म बादलसँग गुनासो गर्छौ, म हिमाल रोएको देख्छु। पीडा लुकाएर हाँसे झैँ देख्छु, तराई र पहाडसँग हिमालको बलियो साइनो गाँस्न खोज्छु। तिमीले प्रेम गर्ने चिजहरूसँग मेरो पनि प्रेम नभएको होइन।
तिमीले प्रेम गर्ने चिजहरूसँग मेरो पनि प्रेम नभएको होइन। तिम्रो र मेरो प्रेममा यही त फरक छ। तिमी प्राप्तिलाई मात्र प्रेम बुझ्दछौ, म तिम्रो यो प्रेमलाई पनि प्रेम गर्छु। म निस्वार्थ प्रेम गर्छु र प्रेम गरिरहन्छु। म निस्वार्थ प्रेम गर्छु र प्रेम गरिरहन्छु। हिमाल सरोवरले सुर्खेतका सर्जक हिमाल सरोवरको यो कविता। अहिले 5 मिनट रहेको छ 9 बज्नका लागि। यस कार्यक्रममा तपाईहरू पनि आफ्नो रचना, कविता, मुक्त गजलहरू पठाउन चाहनुहुन्छ भने मेरो नम्बर म फेरि पनि भन्दैछु, 97 44 33 52 53, 97 44 33 52 53। यसमा मेसेज गरिदिनु भयो भने, यसमा वाट्सएपमा मेसेज गरिदिनु भयो भने, पठाइदिनु भयो भने आभारी हुने थिएँ। तपाईहरूले पठाउनु हुनेछ भन्ने आशाका साथ म अब 9 बज्नलाई मात्र 4 मिनट बाँकी छ। म एउटा माफ गर्नुहोला, घाँटी अलिकति बसेको छ। अबको बसाइमा हामी 4 मिनटको समय छ, हामी 3-4 मिनटको समय छ। यो समयमा हामी अब जोडिँदैछौँ सर्जक टिङ्कु भट्टराई म्याडमसँग। हामी अबको बसाइमा जोडिन लागिरहेछौँ। टिङ्कु म्याडमलाई हामीले फोन लगाइसकेका छौँ। नमस्कार म्याडम, अहिले हामीसँग हुनुहुन्छ सूर्योदय नगरपालिका वडा नम्बर 13 स्थायी बसोबास गर्नुहुने टिङ्कु भट्टराई निर्झरी म्याडम। म्याडमलाई मैले हार्दिक स्वागत व्यक्त गरेँ।
धन्यवाद। हार्दिक नमन भन्छु म पनि।
सुतिसक्नु भएको थियो होला, मैले डिस्टर्ब गरेँ म्याडम।
नै होइन, अहिले सुत्ने भइहालेको थिएन, म यसो केही हेर्दै थिएँ। ठिक छ, यहाँलाई पनि मनभरिको भन्छु, हार्दिक आभार व्यक्त गर्छु। सँगसँगै अहिले हामीलाई हेरिरहनु हुने जति पनि हुनुहुन्छ हाम्रा शुभेच्छुक, शुभचिन्तक, हाम्रा साहित्य प्रेमी, साहित्य अनुरागी मनहरू जति पनि हुनुहुन्छ, यहाँहरू सबैलाई पनि भित्री मनदेखि नमन भन्छु, सम्मान भन्छु। यहाँहरूको साथ सहयोगको सधैँ अपेक्षा गर्छु।
हामीले अर्जुन सर हामी भएर यो वेदना न्युज जुन तपाईँहरूले सुरु गर्नुभएको थियो त्यसमा पनि म जोडिएको छु। यो पनि मैले खुसीको खबर सुनाउन चाहेँ र केही दिनमा नै हामी वेदना न्युजबाट पनि दुवैतर्फबाट हामी लाइभ जाने भनेर अर्जुन सर र मैले सल्लाह गरेका छौँ।
हजुर।
त्यो पनि कुरा भइरहेको छ। मेरो फेसबुकबाट र वेदना न्युजबाट पनि यो कार्यक्रमलाई लाइभ लाने भन्ने कुरा भइरहेको छ र वेदना न्युजले पनि साहित्यलाई अगाडि बढाइरहेको छ। टिङ्कु म्याडम आफैमा पनि एक सर्जक, कुशल कार्यक्रम प्रस्तोता, एकदम साहित्य प्रेमी हुनुहुन्छ। टिङ्कु म्याडम, अर्जुन सर, हाम्रो Arjun Vedana Rai sir, Tipendra sir, Madhav sir, यहाँहरूको साथ सहयोग रहिरहोस् हाम्रो साहित्यको क्षेत्रलाई, हाम्रो सूर्योदयको साहित्य, हाम्रो मोफसलको साहित्यलाई अगाडि बढाउनको लागि। त्यसको लागि मैले टिङ्कु म्याडमलाई पनि यो आधा रात पनि भनिनँ, बिचको रात्रिमा मैले बेलुकीमा मैले भुल्याउने दुस्साहस गरेकोमा क्षमा पनि मागे मैले।
होइन सर, त्यस्तो भन्न पर्दैन, ठिकै छ। म सोचिरहेको थिएँ यसबारेमा। हामीले पनि चाहिँ बेला बेला समय दिनुपर्छ। हामीले यात्री, हामीलाई मन पराउनु हुने, हामीलाई सहयोग गर्नुहुने, हामीलाई साथ सपोर्ट दिनुहुने सबै सबै साहित्य प्रेमी मनहरू जो घर देशमा हुनुहुन्छ या परदेशमा हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ, यहाँहरू सबै सबैलाई मनभरिको स्वागत सम्मान गर्न मन लागिराखेकै थियो। जो जो जहाँबाट जसरी हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई फेरि पनि मेरो मनदेखिको मनभरिको स्वागत सम्मान भन्दै थोरै चार लाइन एउटा मुक्तक सुनाउँछु अनि फेरि गफ गर्दै जाउँला।
हस् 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 म्याडम,
पुस्तकले मस्तक भर्न सके पो गफ गर्नु। क्षितिज सर, पुस्तकले मस्तक भर्न सके पो गफ गर्नु, ज्ञानको बीज सर्वत्र छर्न सके पो गफ गर्नु।
वाह।
पुस्तकले मस्तक भर्न सके पो गफ गर्नु, ज्ञानको बीज सर्वत्र छर्न सके पो गफ गर्नु। हिजो आज जताततै बौद्धिक सभा समारोह, हिजो आज जताततै बौद्धिक सभा समारोह, कहिले काहीँ विद्वान स्वामी पर्न सके पो गफ गर्नु। पुस्तकले मस्तक भर्न सके पो गफ गर्नु।
हार्दिक आभार व्यक्त गरेँ यो सुन्दर मुक्तकको लागि टिङ्कु भट्टराई म्याडमलाई। र आज हाम्रो समयले पनि डाँडो काटिसकेको छ। योभन्दा अगाडि मैले केपी ढकाल सरसँग पनि कुराकानी गरेको थिएँ। आज धेरै पछि केपी ढकाल सरसँग कुराकानी गर्ने मौका मिल्यो। लाइभमै हामी कुराकानी गरेका थियौँ। मैले यसरी नै जोडेको थिएँ उहाँलाई पनि। केपी ढकाल सरले पनि एउटा सब शुभकामना, शुभेच्छा र साथ सहयोगको शुभकामना व्यक्त गर्नुभएको छ। हामीलाई यसरी नै साथ सहयोग र शुभकामना दिइरहनु हुने यहाँ धेरैजना आउनुभएको छ। धेरैजनालाई मैले फेरि पनि स्वागत गरेँ र आजको बसाइबाट म र हाम्रो टिङ्कु म्याडम लगायत हामी आजको लागि मैले बिदा पनि माग्न पर्छ होला।
सर म अलिकति है,
9 बजिसकेको छ।
सर म अलिकति भनिहाल्छु।
हजुर हजुर,
हाम्रो यो वेदना न्युज.कमलाई मन पराउनु भएर, सहयोग गर्नु भएर हामीसँगै यात्रा तय गर्नुहुने साहित्य प्रेमी मनहरू जति पनि हुनुहुन्छ, धेरै मसँग जोडिनु भएको होला, धेरै अर्जुन सरसँग जोडिनु भएको होला, धेरै क्षितिज सरसँग जोडिनु भएको होला। जहाँबाट जोसँग भेट भएर आउनु भए पनि आखिरी वेदना न्युज.कमसम्म आइपुग्नु भएको छ। त्यसैले मैले अघि पनि भनिसकेको छु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हाम्रो घरदेशभित्रको हुनुहोस् या परदेशको जहाँबाट हुनुहुन्छ नेपाली मन, नेपाली साहित्य प्रेमी मन, यहाँहरू सबै सबैलाई फेरि पनि अबदेखिको पनि यो यात्रा हाम्रो अनवरत चलिरहोस्, निरन्तर चलोस्। हाम्रो यो निरन्तर यात्राको लागि मनभरिको शुभकामना, मनभरिको माया यहाँहरूलाई दिँदै दिँदै म पनि बिदा हुन्छु। नमस्कार।
हस् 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 टिङ्कु म्याडम, माधव सरलाई पनि मेरो नमस्कार सुनाइदिनु होला। माधव सरका पनि केही रचनाहरू प्राप्त गर्न पाए म पनि आभारी हुने थिएँ। मैले यति नै भने टिङ्कु म्याडमसँग मैले आजको
हुन्छ, म यादव सरलाई के अरे माधव सरलाई रचना मार्फत पनि र सकेसम्म यसरी गरी नै म लिएर आउने प्रयास गर्नेछु। अर्को पालिदेखि आइपुग्छु
हस् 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 टिङ्कु म्याडम, मैले यसरी नै हाम्रो वेदना न्युजका सहकर्मीहरूलाई यसरी नै जोड्ने कोसिस गरिरहेको छु। अन्य सर्जकहरूसँग पनि यसरी नै कुराकानी कुनै न कुनै दिनसँग यसरी नै मिलाएर गरौँ भन्ने विचार लागेको छ आजको।
एकदमै हस्, हुन्छ।
हस् टिङ्कु म्याडम, मैले
सबै सबै शुभरात्रि भन्दै मिठो सपनीको कामना गर्दै छुट्टिन्छु।
हस्
हस् त, नमस्ते।
हस् टिङ्कु म्याडम, धन्यवाद। हस् हस्। अहिलेको हाम्रो बसाइमा हुनुहुन्थ्यो सूर्योदय नगरपालिका वडा नम्बर 13 लक्ष्मीपुर निवासी सर्जक टिङ्कु भट्टराई म्याडम। एकदमै सुन्दर मुक्तक सुनाएर उहाँ गइसक्नु भएको छ र 9:03 गइसकेको छ। समयले जा जा भन्दैछ। आजको लागि पनि बिदा माग्नै पर्ने भएको छ। प्रतिकूल स्वास्थ्यका बावजुद पनि आजको बसाई एकदमै उत्साहपूर्वक भयो। हामीसँग जोडिनु भएको थियो केपी ढकाल सर सूर्योदय नगरपालिका 1बाट भने सूर्योदय नगरपालिकाको अर्को भेग सूर्योदय नगरपालिका वडा नम्बर 13बाट जोडिनु भएको थियो टिङ्कु भट्टराई म्याडम। अलि केही दिनमा नै हामी वेदना न्युज.कमबाट पनि यसरी नै लाइभ आउने जमर्को गरिरहेका छौँ। यहाँहरूको साथ, सहयोग, सल्लाह र सुझावको अपेक्षा हामीले गरेका छौँ वेदना न्युज.कम र मैले पनि गरेको छु। कस्तो कार्यक्रम कस्तो भइरहेको छ मलाई व्यक्तिगत रूपमा फोन कल मार्फत, मेसेन्जर मार्फत, वाट्सएप मार्फत प्रतिक्रिया दिनुहोला भन्दै आजको कार्यक्रमबाट म पनि बिदा लिन चाहन्छु। यहाँहरूको आगामी पल सुखमय रहोस्, सुखद रहोस्। साहित्य क्षेत्रमा यहाँहरूले चालेका कलमहरू नरोकिउन्। यहाँहरूले लेख्नुभएका रचनाहरू वाचन गर्ने सुअवसर मैले पाइरहँ। यहाँहरूको रचनाहरू प्राप्त भइरहोस् हाम्रो कार्यक्रम साहित्यका कोसेलीहरूलाई। तपाईँहरूले मलाई इमेल पनि गर्न सक्नुहुन्छ। इमेल आइडी म भोलिदेखि राख्नेछु। इमेल आइडीमा पनि मेल गर्न सक्नुहुनेछ। vedananews.com मै पनि पोस्ट गरिदिन सक्नुहुनेछ, इमेल पनि गर्न सक्नुहुनेछ, अथवा मेरो वाट्सएप नम्बर जुनै वाट्सएप नम्बरमा पनि गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर रहेको छ 9744335253। यति भन्दै आजको कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। यहाँहरूको आगामी पल सुखद रहोस्, साहित्य क्षेत्रमा यहाँहरूको कदम अगाडि बढिरहोस्। शुभरात्रि, नमस्कार, जय नेपाली साहित्य।